अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस् हर्कजी। चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन। मैले माओवादी एमाले किन छोडेँ भन्ने कुरो त नि यो भित्र अहिले पनि यति अमिलो छ क्या। यी अपराधी के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, व्यापारी दलाल हुन् यिनीहरू। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा भन्नु हो कि? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। म भन्नु 23 र 24 गतेको जुन आन्दोलन हो नि, जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने। मैले भनेको छु बालेन रवि जोसुकै होस्, अब केपी प्रचण्ड बाबुराम जोसुकै होस्, यो राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको नि साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेयर हर्क साम्पाङको नगरीमा दुर्गा प्रसाईको कार्यक्रम भइरहेको छ।
प्रधानमन्त्री यसले खाने, ऊ यसले खाने, फलानु यसले खाने,
म तपाईँलाई यहाँ नजिकै लिएर जाँदैछु।
यसैको लागि ती 75 जना बच्चा आउँदैन। यो युगमा एकपल्ट दुर्गा प्रसाई आफ्नो व्यापार व्यवसाय, आफ्ना छोराछोरी, मेरा परिवार सबै दाउमा लगाएर, दाउमा जुवा खेल्दा जस्तो दाउमा लगाएर म निस्केँ। मेरो पनि व्यवहार थियो नि त, किन निस्केँ भन्दाखेरि नि एकपल्ट जोगाइदेऊ भनेर निस्केको छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। मैले के सोचेको थिएँ, आज धरान बजारमा हामीले त व्यापारीको नारा लिएर गएको, व्यापारीको हो नि त, ब्ल्याक लिस्टमा उनीहरू परेका छन्। 16%को ब्याज आज 6%मा आयो, उनीहरूलाई त स्वाद आएको छ नि त, 6%मा ल्याइदिएको कसले हो? ल तपाईँहरू भन्नुहोस् त, हामीले हो नि, हामीले यीसँग एक पैसा मागेनौँ, तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत, यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन। यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भीड़ का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ। भन्छन् क्या? तपाईँहरूले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालेनजीको सरकार आउला अरे, आए बालेनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त। तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा? तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेको छु भने जसका लिलाम भएर गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानु डी एमाले, माओवादी, काङ्ग्रेस, रासपा, घन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ? सिंहदरबारमा आगो लगाएर केटाकेटी खेल खेले जस्तो सरकार चलाएको हेरौँ त। अब को हुँदैछ थाहा छ? यो सरकारमा अलिक दिनमा एमालेको मान्छे पनि जान्छ, काङ्ग्रेसको मान्छे पनि जान्छ, र प्रचण्डको मान्छे पनि जान्छ र सरकार चलाएर अनि त्यहाँबाट यिनीहरूले चुनाव गर्छन्। कुरो बुझ्नु भएन? अनि यहाँ कसैलाई के चाहिएको छ? जम्मा सांसद चाहिएको छ। कसैलाई के चाहिएको छ? मन्त्री चाहिएको छ। मलाई त प्रधानमन्त्रीले दिएको नि, मैले नलिएको। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा भन्नु हो कि? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। मृत्यु म जन्मिँदा सँगै आएको, मैले मर्नुपर्छ। मैले भने त अघि, मलाई अब यो जुनीमा केही गर्नु छैन, सबै देखेँ। गर्ने मान्छेले गर्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने तपाईँहरूको धरान सहरमा आज तपाईँहरूको दोकानमा पहिलाको भन्दा बिक्रीबट्टा कति छ त्यो तपाईँहरूलाई थाहा होला, होटलको बिक्रीबट्टा कति छ होला त्यो तपाईँहरूलाई थाहा होला, कति मान्छे ब्ल्याक लिस्टमा छन्, अब पत्रिकामा कस्ता कस्ता मान्छेको नाम आउँछ त्यो तपाईँहरूलाई थाहा होला। अघि प्रेमजीले भने जस्तो नि यो आन्दोलन अहिले मैले छोडिदिएँ भने के हुन्छ भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मलाई कति प्रेसर आएको छ, कहिले तेरो तँलाई यति पैसा दिन्छौँ, तँलाई यो मन्त्रालय दिन्छौँ, तँलाई यो दिन्छौँ। मैले भने मलाई किन्नलाई पैसा छैन यहाँ, मलाई किन्ने पैसा छैन। जुन माया आज तपाईँहरूबाट पाएको छु नि त्यो पैसामा पाउने माया होइन। यी आँसुभरिका माया पाएका छन्। म तपाईँहरूको आँसु थाप्ने हिँडेको मान्छे हो, आँसु सहितको माया थाप्ने हिँडेको मान्छे हो। म झुक्क्याउन ढाँट्न आएको होइन, झुक्क्याउने ढाँट्ने भए पार्टी खोलेर आउने थिएँ। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछन्। मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछन्, भागभन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर, सब बाँडिसके। हेर्नुहोस् है, अनि देश कहाँ रहेछ? अनि त्यो बाँड्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you Balen भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेनजी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you Balen भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नुभयो होइन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो ग्यासेट यसरी ल्याउँछ, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यही त्यही टुई टुई गाली गरेर सबै तपाईँहरूलाई म भन्छु 23 र 24 गतेको जुन आन्दोलन हो नि जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने।
तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि कोही कोही बेला हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा। तपाईँ के भन्नुहुँदैछ आफै? मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त। होइन, बेकुफ पनि कस्तो बेकुफ बनाएको रहेछ त। भनेपछि एउटाको मात्रै तिर्नुभयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही लागेको होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फोर्चुनर चढेर हिँड्दै। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीले के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाङ गरेको थियौँ भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त, यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक, जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ। चाइनाले यदि माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले हो, अरू त केले समाउनुहुन्छ? हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि। अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीलाई चाहिँ के गरिस् भनेको आँख मारे भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले। आँखा मार्दा त हुँदैन होला। अनि सुन्नुहोस् है कुरा, साँच्चीका जेन्जी मरेर गए गए, अरू रहेका जेन्जी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् त, हेर्नुहोस्। अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न। चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ। अनि तपाईँहरूले दुःख नपाए कसले पाउँछ त? कसले पाउने? अब उहाँहरू आएपछि फोटो खिच्न कुदिहाल्नुहुन्छ। मैले देखाइदिएको थिएँ बालेनका दारीभित्रका राज भनेर पहिलोचोटि भिडियो सार्वजनिक मैले गरिदिएको होइन। त्यो भिडियो अझै सार्वजनिक गरौँ त एकपल्ट thank you Balen भनेको भाइ। त्यो अझै बुझ्नुहोस् तपाईँहरूको बालेन। मैले भनेको छु बालेन रवि जोसुकै होस्, अब केपी प्रचण्ड बाबुराम जोसुकै होस्, यो राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको नि साँच्चै म प्रधानमन्त्री भयो भने बाबुराम भट्टराईलाई लगेर कुरा बुझ्नुभयो। यो मान्छे आफ्नो छोरीको लागि आज जे पनि गरेर हिँडेको छ, जे पनि आफ्नो छोरीको राजनीतिको लागि, आफू त सकियो सकियो। बुझ्नुभयो के कुरो? यति अपराधी मान्छे हो यो। मैले माओवादी एमाले किन छोडेँ भन्ने कुरो त नि यो भित्र अहिले पनि यति अमिलो छ क्या। यी अपराधी के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन्, यिनीहरू सबै दलाल, सबै व्यापारी। तपाईँले बुझ्नुहोस्, रवि बालेन यो जे आए पनि हुनेवाला छैन। यहाँ एकतन्त्री शासन आउनुपर्छ। 10 वर्ष पेलेको पेलै जाँतो पछि जस्तो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। हो कि होइन भन्नुहोस् त? मेरा हातमा मुलुक आओस् त, कसरी बन्दो रहेछ? यसरी खाएर हिँड्न पाउँछन्? हेर्नु यो गरिबको आँखाबाट आज अघि एकजना महिला रोको हेर्नुहोस् त, त्यो आमा रोको। अब हाम्रो फेरि हाम्रो चलनमा के छ भने बाहुन छेत्रीको त्यो चेलीबेटीले खुट्टा छुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अब महिला आएर खुट्टा झ्याप्पै ढुकेर ढोक्छन्, कति अप्ठ्यारो लाग्छ भनेदेखि नि यो स्थिति आज यो स्थिति किन हुँदैछ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने अब अहिले हाम्रो चुनाव होइन, मेरो भनाइ के हो, ब्ल्याक लिस्ट हटाइदेऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर्ने प्रोसेसमा जाऊ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा नजाउन्, त्यही खोजेको होइन चेलीबेटी हो, त्यही हो, नजाउन्। ब्याङ्कले अहिले 35 दिने सूचना ननिकालोस्। त्यस पछाडि जे भयो भयो, 10 वर्ष भयो अहिले संविधान बनेको, संविधानमै पनि के भनेको छ भने 10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। 10 वर्षमा कहाँ कहाँ ल्याकिङ भयो त? हामी जनमत सङ्ग्रह गरौँ, जनताले एकपल्ट त्यो यो संविधान ठिक छ कि छैन भनेर अनुमोदन गरौँ न, अनुमोदन गरौँ, जनमत सङ्ग्रह गरौँ भन्ने कुरा हो मेरो, ठिक हो कि होइन भन्नुहोस् त? अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ? म त उहाँलाई भन्छु चुनावै नलड्नुहोस्, जुन इमेज छ त्यो इमेज बचाउनुहोस् हर्कजी। चुनाव लड्न यो व्यवस्थामा चुनाव लड्न जानुभयो भने तपाईँको हुनेवाला केही छैन, केही छैन। अब उहाँको इमेज कस्तो छ यहाँ मलाई थाहा छैन, मैले कसैलाई सोध्या पनि छैन, तर यो व्यवस्थामा भगवान विष्णुलाई नै ल्याएर शिवजीलाई नै ल्याएर राख्दै पनि हुनेवाला केही छैन, सबै कमाउने मात्रै हुन्। त्यसैले गर्दाखेरि हामीले भनेको छ जनमत सङ्ग्रह र हाम्रा मागहरू पुरा भएनन् भने म प्रधानमन्त्रीलाई, खड्गप्रसाद ओलीलाई, मेरा हजुरबाउ हुन्, प्रचण्डलाई, रवि लामिछानेजी र बालेनजी, अब तपाईँहरूले त प्रधानमन्त्री साटासाट गर्नुभएको छ, तपाईँहरूले के बुझ्नु भने चुनाव हुँदैन। चुनाव हुन्छ? चुनाव हुन्छ? ल भन्नुहोस् त। यहाँ हामीलाई चुनाव चाहिएको होइन। अहिले हामीलाई गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, गरिबका धनी पुर्जा लिलाम हुनु भएन, घर लिलाम हुनु भएन, सुकुम्बासी लिलाम हुनु भएन, सुकुम्बासी बन्नु भएन। यहीँ अहिले यहीँ ट्याक्सी चालकहरूको कुरो आयो, यो देशमा उत्पादनै हुँदैन गाडी, अनि 20-20 वर्षमा गाडी नयाँले भन्छ, गाडी चढ्ने मान्छे बाहिर गइहाले, यस्तो महँगो ब्याजमा गाडी किनेको छ, हो कि होइन भाइ? अनि 20-20 वर्षमा गाडी नयाँ फेर अरे। बाटो यस्तो छ, कहिल्यै बाटो बन्दैन, नयाँ गाडी ल्यायो 2 वर्षमा थोत्रो हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई यदि गाडी 20 वर्षको गाडी हटाउनु छ भने ल हटाउनुहोस्, ठिक छ, उहाँहरूलाई भन्सार फेरीमा गाडी ल्याउन दिनुहोस् न त, तपाईँहरू खुसी कि नखुसी? भन्सार फेरीमा, भन्सार नल्याउ न त। इन्डियामा एउटा गाडीमा 2 लाख आइसी पर्छ, 3 लाख रुपियाँमा पाउँछ, यहाँ त्यही गाडी 30 लाख पर्छ। 27 लाख त ट्याक्स मात्रै तिर्नुपर्छ भन्सार, भन्सार नल्याउनु त। त्यसले गर्दाखेरि म हाम्रो हर्कजीलाई पनि के भन्छु भने, हर्कजी र मैले उहाँलाई चुनावको पुरै ऊ लागेको छ, अहिले हिँड्नु भएको छ, मलाई त लागेको छैन, मलाई त चुनाव हुन्छ भन्ने विश्वासै छैन, पुरै हिँड्नु भएको छ। फेरि कारबाहीका कारबाहीमा पर्दा रहेछन् उपाध्यक्ष दुइटै हिँडेछन् अस्ति। उहाँको र मेरो स्वभावै एउटै रहेछ क्या, गोडामै ठेलिहाल्ने चित्त नबुझेपछि। हर्कजीलाई के लाग्छ भने नि, उहाँले एउटा छ नि त, एउटा जातीय समाज छ, त्यसले भोट हालेर मलाई उ गर्छ भनेर भन्ने होला, हाल्दैनन् भोट। मैले इलाममा देखेको, सुवाङ नेम्बाङ उठ्यो एमालेबाट, राजसभाबाट राजसभा कि राजसभा घन्टी भनेर के को उठ्यो भने मिलन लिम्बू उठ्यो। अनि मैले पनि सपोर्ट गरेँ क्या। अनि हाम्रो यहाँको मेयर के अरे हर्कजीले पनि सपोर्ट गर्नुभयो। कोनि के थेबेयाङ भन्ने मुढा पुरा केपी ओलीलाई गाली गर्ने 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 गर्थे राई लिम्बूहरूले। भरे सुभाष त्यो उसले हाम्रो त्यो सुहाङले जितेपछि त आफूभन्दा ठुला ढोलक लिएर केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू नि, पुरै ढोलक हानेर। अनि म हर्कजीलाई के भन्छु भने नि, तपाईँ यो चुनावमा फस्नुभयो भने यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँकौँ पहिला, तपाईँ मेरो बाटोमा आउनुहोस्, मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। आज यो एउटै मञ्चमा आएको थियो भने राम्रो हुन्थ्यो होइन? तर मेरो भनाइ के भनेदेखि म उहाँलाई नराम्रो भन्दिनँ, तर जम्मा जम्मी उहाँको नगरमा आइएको छ होइन, उहाँलाई शुभकामना छ। जित्नुभयो भनेदेखि मलाई बोलाएर त आर्मीले प्रधानमन्त्री लिनुहोस् भनेर भने, म निस्केर हिँडेपछि फेरि हर्कजी पुग्नु भएको थियो आर्मी क्याम्पमा, मलाई बनाउनु पऱ्यो भनेर। मलाई चाहिँ बोलाएको थियो र म गएर मलाई चाहिँदैन भने उहाँ चाहिँ म चाहियो भनेर हिँड्नु पुग्नु भएको थियो 8-10 जना साथीहरू लिएर। है, यो व्यवस्था रहिन्जेलसम्म कोही बाँच्नेवाला छैन, नेपाली बाँच्नेवाला छैन। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जे भयो भयो, योभन्दा अगाडिसम्म चुनावभन्दा पनि पहिला जनमत सङ्ग्रहको बाटोमा जानुपर्छ। एउटा निर्णय प्रधानमन्त्रीले लिनुपर्छ, गरिबका ऋणका विषयमा सोच्नुपर्छ। यो कुरो चाहिँ भएन भने हामी आन्दोलनमा जान्छौँ। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ कि हुनुहुँदैन? त्यतिखेर यो धरान बजार बन्द हुन्छ नि, हामीले आह्वान गर्दा बन्द हुन्छ नि। होइन, अब यो त ब्याङ्कको ज्योति विकास ब्याङ्कको हाम्रा साथीहरूलाई कालो मोसो दलेकोमा थुन्या रहेछ। अब भोलि वार्ता मिलेन भने त पर्सिदेखि त अरूलाई पनि दल्न थालिहाल्छन्। दल्नै पर्यो आफू बाँच्नलाई, दल्ने कि नदल्ने भन्नुहोस् त। अनि यहाँ गाउँ गाउँबाट सहर सहरबाट हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू त नलखेटी, सहकारी नलखेटी किन हामी बाँच्दैनौँ भने लखेट्नु परेन? त्यसले गर्दाखेरि म नेपाल सरकारलाई के भन्छु भने यो ज्योति विकास ब्याङ्कको जुन इस्युमा अहिलेसम्म थुन्या छ त्यो चाहिँ यथाशीघ्र रिहाई गरिदिनलाई म यहीँबाट अनुरोध गर्दछु र भोलि त्यो कुरा पनि प्रधानमन्त्रीसँग राखौँला भन्दै धरानको आयोजक कमिटी र सम्पूर्ण धरानवासीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। खास गरेर हाम्रो बिसन शाक्य भाइ यहाँ आउन, भाइलाई पहिला लाज हुन्थ्यो क्या यहाँ धरानमा, अहिले भाइ छाती फुलाएर हिँडेका छन्। हाम्रो यहाँको नगर अध्यक्ष होइन, हुनसक्छ भोलि यहाँबाट सांसद हुनसक्छ, मन्त्री होइन। आज जसले सर्वहारा वर्ग र भुइँ मान्छे र जसले गरिबको मुद्दा बोकेर हिँडेको छ नि, त्यसले कहिले हारेको छैन, कहिले हारेको छैन। लेनिनले पनि हारेनन्, स्टालिनले पनि हारेनन्, यी अगाडिका नेताहरूले पनि हारेनन्, हामीले पनि हार्दैनौँ। त्यो भन्दै विशेष बिसन शाक्य भाइलाई र विशेष गरेर धरानवासी सम्पूर्णलाई र जिल्ला समिति, अञ्चल समिति सम्पूर्णलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
जय राष्ट्रवाद, जय दुर्गा, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। धन्यवाद, धन्यवाद। यहाँहरू उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा धन्यवाद दिँदै म कोशी अञ्चल सचिव शरद तामाङ र यस कार्यक्रमका आजका सञ्चालक शरद तामाङ बिदा लिँदै कार्यक्रम समापन गरिदिनुको लागि म सुनसरी जिल्ला अध्यक्ष लक्ष्मण कुरा राईज्यूलाई यस स्टेजमा म निम्त्याउन चाहन्छु। धन्यवाद, धन्यवाद।
दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राख्दै अब म पनि बिदा हुन्छु।
धन्यवाद।
हवस् त, नमस्कार।
कार्यक्रम सञ्चालक शरद तामाङज्यू।